गर्दैन।
यो त नुहाउँदैन पो त।
थो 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 अनि त्यसपछि थो थो धक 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 थो। मेरो चाक हेर्ने गाइस। ल कस्तो यता आएको त अनि?
यो मुठी भयो तेरो हात कति सानो अस्ति हेर्न।
गाह्रो गाइस, गाह्रो। पैसा पैसा।
I'm so sorry.
पैसा पैसा करते है। ल गाइस, यहाँ हेर्नु टक्क राम्ररी त्यतिकै बसेर।
लुगा मात्रै फेर्दैछ।
19बाट घटायो र होइन? ए, आजबाट 17 भएको, ठ्याक्क टाइममै भर्न आएछ त।
ओ राजु।
चिरिक्क गइतिर। Good morning guys, welcome back to my channel again. हजुरलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। म चाहिँ आज कोठामै छु। टक्क बाबु यहाँ पुरा ड्राइभिङ दिइरहेछ। का जेसी हे वाह। म चाहिँ गाइज अब जिम जानलाई रेडी भएर बसिरहेको। एकछिन बाबु हेर्नुपर्ने। चुलो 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 ओए होए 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 वाह का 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 का। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइज। हजुरलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, धन्यवाद। हाम्रो रोहित भाइले नयाँ बाइक ल्याएर छ गाइज, मोर्दिबेली 502। अब टेस्ट राइड हानेर आइरहेको रहेछ। अब अहिले धरी भ्याउने रहेछ त्यो बाइक।
अबको बाइक चाहिँ मैले हान्नु पर्ला जस्तो थियो।
भित्र ल्याउला है, फेरि भित्रै आउला।
यसले बिताउ जस्तो लाग्छ। बाबु म धकेल आउँछु बरु।
हाइट पुगेन, हाइट पुगेन।
आयो आयो।
केही छैन गाइज, आफ्नो नभयो नि। T502X is here. ट्याक्क। अहिले चाहिँ गाइज टुच्च मात्र एक लट राइड हानिदिउँ होइन, ट्याक्क लाएर। अनि प्रपर राइड अहिले एकछिनमा अथवा कुनै दिन मिल्दाखेरि टक्क ट्याक्क। अनि न्युट्रलमा छ कि छैन, एक गियरमा रहेछ, न्युट्रलमा आयो गाइज। यो बाइकको बारेमा यो त नयाँ हो गाइज, खासै केही थाहा भएन। यो क्विक सिफ्टर छ छैन त्यस्तो केही। साइलेन्सर नि खतरा छ। अलिकति अहिले रिसर्च गरेर अलिक पातलो पातलो बनाउनुपर्छ। अहिले चाहिँ एक सर्ट नोट सुनौँ है त गाइज। ए माइक ल्याउनु पर्ने साँच्ची। स्काई फाइ टाइपको आवाज छ त गाइज, रमाइलो रहेछ साउन्ड पनि। अहिले चाहिँ अब माइकभित्र छ, हावा हुरी फारेर आउने गरी चलाउँछौँ हामी। अनि प्रपर अलिकति एकछिनमा अब मिल्छ भने एकछिनमा गरौँ ल। होइ होइ ठिक्क रहेछ हाइट अनुसार। अँ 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 अलि हेभी नै छ। अलि माथि रहेछ। गयो ल। ल गाइस, अब चाहिँ हेलमेट नै ह्यान्डओभर गर्दैछु अब यसलाई होइन। ऊ पनि भिडियो हानेर ल के कस्तो हानेर ल्याउँछ। अब राम्रै हानेर ल्यायो त्यो पनि भ्लगमा हालौँ ल। अब यस्तो क्यामेरा एङ्गल यस्तो यस्तो गरेर चाहिँ हुँदैन होइन।
ओ ओ।
ओ रज्जु म्याम, ओ रज्जु। Bye bye.
Coffee चाहिँ त्यागिदिनु पर्ला जस्तो गाइज, कफी खासै खाम जस्तो लाग्ने छोड्यो आज नि। तातो कागती विथ जिन्जरलाई नेपालीमा के भन्छ बाबाजी? अदुवा। तातो कागती विथ अदुवा पिउँदैछु। अनि एडिटिङ चल्दैछ, त्यही हो गाइज। खाएँ ल गाइज, तातो कागती सिधै अब अदुवा छ यहाँ, त्यो पनि खाएँ ल। त्यो पनि खानुपर्छ, पेटको लागि एकदम राम्रो हो।
तँलाई भनेर स्यान्डविच मगाइदिएँ त, खाएर पनि निस्केको निस्किहाल मान्छे 5 मिनट छ।
खानेकुरा आइसक्यो, त्यो पनि खानुपर्छ।
तँलाई भनेर स्यान्डविच।
यहाँको स्यान्डविच चाहिँ अब डेली डेली नै जस्तो भइसक्यो गाइज, राम्रै छ। मल्टिग्रेन ब्रेड अनि त्यसपछि भित्र चिज र चिकन हो होइन। खाएँ ल। यो चाहिँ हिजोदेखि मोडिफाई गरेवाला रेसिपी हो गाइज। अब त्यो योसँग चिप्स पनि आउँथ्यो होइन, अब केचप माथिबाट टक्क अलिकति लगाइदियो, अनि त्यसपछि चिप केचप कुचुक गरेर हालेर अब ग्वाममा खाइदियो ल, खाएँ ल। सो गाइज, अघि नै देखाएको बाइक चाहिँ रोहित भाइको है। रोहित भाइ, आपको बहुत बहुत बधाई नयाँ बाइक में।
धन्यवाद।
उहाँलाई एकदम बाइकको फिभर लागेको छ, हेलमेट पनि नयाँ ल्याएको छ क्या अरे। अरे भाइ, यो एक्जोरका है क्या? एक्जोर एक्सक्रस मैले पनि लिन्छु भने यही हो गाइज। तर अलिकति नलिने वातावरण चाहिँ किन भयो भने यो गोप्रो त्यो टाल्नेवाला हुन्छ नि, त्यो टाल्नेवाला ठाउँ कहीँ नै नमिल्ने रहेछ, अलिकति अप्ठ्यारो वातावरण आयो। त्यो क्यामेरा यहाँ टक्क टालेर गर्नलाई त्यो एउटा डबल टेप टाइपको आउँथ्यो, त्यो चाहिँ कहीँ नै नअट्ने रहेछ। मैले जेम्सकोमा ट्राई गरी हेरेको, फेरि सोच्नुपर्ने भयो त्यो चाहिँ। अनि उहाँलाई चाहिँ एकदम बाइकको फिभर चलिरहेको छ।
बाइक का fever, I'll not open these glasses. I'll be in this नया बाइक है।
नयाँ नयाँ बाइक है, लाखों का खरीदा है। मैं वही बाइक लेने आया रोहित भाई, चाबी दे दो ना।
हाँ, चाबी तो इधर है ना, चाबी इसमें
इधर है, इधर है, मैं देखा इधर। संभल के रोहित भाई, संभल के।
ले।
ओके गाइस, let's do अलिकति अब मोटो भ्लग। ल गाइस, टेस्ट राइडको लागि जाँदैछौँ। अब माइक चाहिँ मैले हेलमेटै राखेको छु होइन, मेरो आवाज धेरै ठुलो आउँछ होला बाइकको भन्दा नि, अनि गाह्रै छ। ल दिदी, welcome to my channel. अलि भारी नै छ गाइस। This is 500 कति, 500 497 कि कति कति सिसीको हो, टक्क 210 केजीको बाइक छ। ए है ट्याक्क कुद्छ, खतरा कुद्छ गाइस। आवाज पनि खतरै छ गाइस। अब आवाज अब सुनाउँदै लग्नलाई चाहिँ दुईवटा माइक भएर रमाइलो हुन्थ्यो है। एउटा अब मगाउनु पर्ने छ, एउटा सोच्दैछु बाहिरैबाट मगाउँ कि यसपालि भनेर। अनि त्यसपछि अलिकति भ्लग गर्न अझै रमाइलो हुन्छ, माइक इम्पोर्टेन्ट नै हुने रहेछ। ट्याक्क लाएर यहाँ कुदाउन अझै रमाइलो हुन्छ। हामी छौँ दुई गियरमा, अलिअलि बाटो प्याक रहेछ तर प्याक। 500 सिसीकै बाइक भयो भने गाइज त्यस्तो अग्रेसिभ पनि छैन, तर एग्रेसिभ नभएको नि होइन, स्मुथ नै छ, त्यो झट्ट झट्ट नै हान्दैन है। यसो एक्सिडेन्टल व्हिलीहरू चाहिँ होला जस्तो चाहिँ लाग्दैन यसो मलाई। अब 1 लाख 3 2 ए 80 त एकैछिनमा ट्याक्क 1 2 गर्न साथ। रमाइलो लास्ट स्मुथ नै छ होइन। ब्रेकिङ पनि मस्त छ। हुन त म इन्जिन ब्रेकिङ पनि युज गर्छु है, तर ब्रेक पनि हेर्नै बिर्सेँ गाइस। सिङ्गल डिस्क हो कि ड्युल डिस्क, सिङ्गलै जस्तो लाग्यो डिस्क। तर कुदाउन नि कहाँ कुदाउने गाइस यस्तो गाइस, अब बाटो खाली पाए पो है। यहाँबाट हान्दैछु म युटर्न। बाइक गाइज 210 केजी हो, 210 केजी नै भयो भने ब्यालेन्स चाहिँ एकदम राम्रै छ, रमाइलो छ।
अब चाहिँ बतारमा है त। बतारौँ भने नि अलिकति अब के भन्ने, कस्तो बानी नभए टाइपको। MT-15 एकदम ब्यालेन्स छ, स्वाट्ट लामो लुमो सुतिहाल्छ। यो अलिक भारी बाइक होइन, ब्यालेन्स एकदम राम्रै छ यसको नि, तर अलिकति बानी भएको छैन जस्तो गाइज मलाई। बानी नभइकन अब कुदाइहाल्न नि रिस्की नै हो, तर मस्त कुद्छ गाइज, मस्त कुद्छ। First 100 easy guys, easy 100 त। अब त्योभन्दा धेरै त पुगाउने कहाँ भन्ने कुरा हो। एकदम हाइवेतिर गएर कुदायो, अलि तातो भइसकेको छ गाइज इन्जिन, मैले खुट्टामा हिट फिल गर्न थालेँ खतरै। अब एक लट तर पेट्रोल पनि हालेर जाऊँ न, पेट्रोल छन् त छ रहेछ। अब बाइकको बारेमा चाहिँ अब त्यस्तो इन्फर्मेसन केही नै भएन गाइज। अब यो नयाँ बाइक हो, बाइक किन्ने बेला भए त बाइक के हो कसो हो सब हेरिन्थ्यो होइन। अब बाइक भएपछि चाहिँ अब हेरिँदैन, खासै इन्फर्मेसन छैन। अब नयाँ बाइक हो, अब चलाउँदाखेरि चाहिँ एकदम स्मुथ रमाइलो होइन, एकदम फास्ट एक्सपिरियन्स नै छ। प्राइस पनि 14 चान्चुन 15 त्यस्तै त्यस्तै भने जस्तो लाग्यो। पेट्रोल नै टन्नै अट्न त अट्छ होला ट्याङ्की हेर्दाखेरि। मस्त छ गाइस बाइक आया। अनि अग्लो त अलि अग्लै छ है हाइट, मेरै यसो टिपिटो हुन्छ। म 5'11 जति छु गाइस। ट्याक्क तात्ने चाहिँ तात्यो गाइस खत्रै। अब 500 सिसी बाइक हो होइन, हुन त लिक्विड कुल भयो नि, तातिन चाहिँ मजाले तातिरहेको छ। यत्रो छ इन्जिन गाइस, ट्विन इन्जिन हो यसको, दुइटै साइडमा अब इन्जिनै हो यो। अरू डिटेल्स चाहिँ त्यस्तो साह्रो थाहा भएन मलाई। अहिले कति छ दाइ पेट्रोलको साँच्ची?
217।
217। अस्तिसम्म 19बाट घटायो र होइन?
19बाट आजबाट चाहिँ 17।
ए आजबाट 17 भएको, ठ्याक्क टाइममै भर्न आएछ त। माइकलाई एक्जस्टतिर हालेर कुदाऊँ कि भन्ने सोचेको गाइज, फेरि माइकै हरायो भने तनाव हुन्छ, त्यस्तो नि नगरौँ। ट्याक्कै हाल्ने ठाउँ चाहिँ भेटाएन मैले, टक्क झन्डै झन्डै फुल हुन लाग्छ ट्याङ्की नै। फेरि एक राउन्ड अब जिमतिरै जाउँ कुदाउँदै। आवाज मस्त छ गाइज, स्काई फाइवाला कस्तो भन्ने सुपरसोनिक इस टाइपको होइन, सु पनि भुमु पनि हैट। आवाज सुनाउनु मन थियो गाइज, अब माइक त्यहाँ राखौँ कि नराखौँ भएर मैले राखिनँ। साइड लगाएर एकछिनलाई भने राखिदिउँ कि क्या हो, रिस्क उठा नाम बना। त्यस्तो माइक अड्किने ठाउँ चाहिँ कहीँ नै भेटाएन गाइज है। यसरी अड्काएर नि फेरि झऱ्यो भने फेरि छुट्टै तनाव है। What to do, what to do.
यहाँ राखिहेर्छु। हाम्रो माइक यहाँ छ गाइस, आवाज आइरहेको छैन होला। अब यहाँको आवाज हेरौँ के कतिको साइलेन्सरको आवाज टिप्छ।
ये देखिए कैसे कर्म करने जाता हूँ, कांड हो जाता है। पता नहीं इस किस्मत का क्या ही करे।
Thank you very much Rohit भाइ, मस्त कुदाया मैं, मस्त गरम भी हुआ है। धन्यवाद। Welcome to my channel again. यो बाइक कस्तो सानो फिल भएको गाइस त्यो चलाएर त। ल कस्तो जाँदै नगए जस्तो फिल भयो, कस्तो सानो फिल भयो साँच्ची भन्नुपर्दा त त्यो चलाएर त। क्या कमेडी ल्याएर छ गाह्रो त्यो अलि अग्लो अनि तर हल्का त हल्का नै हो, टक्क ट्याक्क गर्न टुक्क गर्न। अनि तर त्यो नि एकदम वेल ब्यालेन्स त वेल ब्यालेन्स नै छ। अलिकति बानी नभएर कर्नरतिर चाहिँ यसो ढल्काइहाल्न सल्काइहाल्न अलिकति अप्ठ्यारो जस्तो भयो। साउन्ड राम्रो निकाल्ने चक्करमा झन् झन् औडा भयो जस्तो गाइस, नोइज क्यान्सलेसन नै अन भएछ। अब त्यो राख्दा राख्दै कहाँ कहाँ के के थिचेर अनि त्यसपछि क्यारकोर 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 मात्र आवाज आइरहेछ। अब मोबाइलमा हालेपछि चाहिँ के हुन्छ कसो हुन्छ हेर्नै बाँकी छ गाइस, गाह्रै छ। सो गाइज आज चाहिँ हाम्रो मिस्टर तामाङकोमा भात खान गएको थिएँ। आज खाना त्यहीँ खाएँ होइन, पुरा के भन्छ बुङ्गुरको मासु होइन, पोर्कलाई मजाले ग्रेभी हालेर झोला हालेर बनाएको थियो, टन्न खाएको त है। अनि अब त्यहाँ खाएला साएला चाहिँ नगर्नुको कारण चाहिँ अब त्यहाँभित्रको चाहिँ सकेसम्म त्यो घरको चाहिँ सकेसम्म नदेखाऊ भनेको भएर अब सेफ्टी रिजन्स भनौँ न, सेफ्टी सिक्युरिटी रिजन्स।
Off limit.
अनि त्यो चाहिँ अब खाना साइला चाहिँ गरिनँ त्यहाँनिर, तर मजाले खाएँ गाइस, मिठो थियो होइन। सर जी यहीँ हुनुहुन्छ, welcome back to my channel. उहाँकोमा टन्न खाएर अनि एकछिन भ्लग एडिट गरे जस्तो गरेर अनि एकैछिन निन्द्रा लागे जस्तो भयो, भात लाग्यो, यस्तो सुतेँ यस्तो सुतेँ म एकलट। अनि त्यसपछि उठेर आएर हामी अब कफी खाँदैछौँ भनौँ न, अब नखाने भनेको अब खानै पर्ने जस्तो टाइपको अवस्था छ।
Yes.
त्यही हो गाइज, अब कफी खानु बसिरहेको छौँ हामी। धन्यवाद। खाएँ ल गाइज।
मलाई पाइलट होइन, पाइलटको
यहाँ चाहिँ रमाइलो हुँदैछ।
आर्मीको, ल आर्मीको यता हेर्नु न।
साउजीलाई यहाँ लुगा लगाइदिइरहेको छ एआई थ्रु होइन। अब उहाँले लुगा मन परेन अरे, अब एआईको जमानामा टेक्नोलोजी
राम्रो छैन लगाइदिउँ न।
Make this guy into the dress of American Army.
guys.
American Army.
त्यो हुन्छ नि
अहिले चाहिँ गाइज च्याट जिपिटीमा नि त्यो के मुख पनि ट्याक्क नबिगारिकन गरिदिने खालको अपडेट आएको छ अरे।
गोर्खा आर्मी हुन्छ होला, गोर्खा आर्मी, गोर्खा आर्मी,
हेरौँ है त कस्तो आउँछ।
American army होइन, गोर्खा आर्मी
American army, Gorkhali American army भयो भने के हुन्छ हेरौँ गाइज।
है। म
ओए होए होए गाइज, टेक्नोलोजिया टेक्नोलोजिया।
केही डिफरेन्स छैन क्या, केही होइन। सिनारी देख्यो कहाँबाट यसलाई पोस्ट गर्नु त तपाईँले? ल
है हो यार,
ल गाइज यहाँ हेर्नु टक्क राम्रो रे,
फरक केही छैन यार है।
सर्लको त्यो लुगा फेरे जस्तो छ।
त्यतिकै बसेर
लुगा मात्रै फेरिदिएछ। अब तपाईँलाई के लाउन मन छ भन्नु त?
लुगा किन्न नपर्ने गाइज, फेर्न नपर्ने, कहाँ पुगेको जमाना, के भएको यस्तो नसकिने।
टोपीवाला यस्तोवाला हुन्छ नि त्यो गोर्खालीहरू खुकुरी राखेको क्या यसरी।
अब नेपाली आर्मी बन्ने चाहना रहेछ उहाँको, अब त्यो पनि हुँदैछ क्या। ल पैसा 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 करती है तो पैसे हो तो मरती है।
I'm so sorry. Change them कि
business guys, अस्ति नको बिजनेस थियो त,
ब्याग मात्र गुच्ची बोक्नु रहेछ, पैसा रहेछ।
खै मलाई त दियो।
गुची हेरौँ न।
त्यसले उनले हात त कति सानो आयो, यो मोटी रहेछ नि यो।
कस्तो यतै आएको त अनि
यो मोटी भए तेरो हात कति सानो आएको हेर्न।
गाह्रो गाइस गाह्रो। ए उता जाऊँ न त साँच्चै।
ल भनेर अब
गाह्रो गाइस गाह्रो। साउजी के छ हालखबर?
ओ साउजी होइन, साउजी त ऊ हो, म त कारिन्दा हो, म साउजी होइन।
कुछ भी कुछ भी। खै खै के डिल सिल मिलाउने भने होइन?
के डिल मिलाउनु हो भन्नु न, भ्युवर्सहरूलाई दिइदिन्छु त।
होन्डाको
के
ल के दिने कसो दिने यसो डिस्कस गर्नु पऱ्यो, कति डिस्काउन्ट दिने होइन गाइस?
ल ल ल ल ल, सोरुम कलङ्की, कलङ्कीमा छ, अनि अब चापागाउँमा आउँदैछ, अनि बल्खुमा पनि आउँदैछ।
सोरुम कहाँ छ मलाई एकचोटि टक्क फिक्स हिसाब दिनु। कलङ्कीमा? अह अह ल गाइस होन्डाको केही चाहिए कमेन्ट गर्नु गाइस, अहिले नै मिलाइन्छ।
ओके,
अब पर्सेन्टेज सर्सेन्टेज एकचोटि हिसाब गर्नु न, के के गर्ने कसो फिक्स हुनु पऱ्यो नि, फिक्स हुनु पऱ्यो नि होइन गाइस?
यस यस, सबै उयो भन्दा हिसाब म मिलाएर भन्छु नि यहाँ सर भन्छु। ओके,
मेरो क्यामेरा झन्डै फुटाइदिएको गाइस, मैले लात हानेर बचाउँदा अलिकति। सो गाइस यो चाहिँ बिहाइन्ड the scene guys, अर्बौँको stand छ यहाँ। अनि त्यसपछि अर्को मालिकनी पनि करोडौँको यहाँ डाइरेक्टर छ। अनि हामी चाहिँ कन्टेन्ट
यो के छ भने
अब धेरै मुनि गयो कि, धेरै मुनि गइस् के त? फर्स्ट त किन माथि यस्तो गर्न
न लुक्ने होइन त, अनि देखे नि हुन्छ।
लुक्ने चाहिँ किन? तेरो फेसै देख्दैन नि।
त्यस्तो हजुरको साइड साइडबाट मुख देखिरहेछ कि।
Oh my God guys, कति
बस त धेरै अग्लो देख्दैन कि, त देख्दै देख्दैन यहाँ।
ल यतिकै भन्नुहुन्छ,
अँ एक्ज्याक्टली त्यसरी गर्छ।
नाटक धेरै गर्ने कि, भिडियो बनाउन आउँदैन, उसलाई इन्फ्लुएन्सर भन्नुपर्ने।
मुख ननिकाल्ने डायलग पे डायलग क्या गाइज। अब मैले कहिले इन्फ्लुएन्स गर्नु?
3। अब राम्रो थियो है, हो कि होइन? ल अर्को साइड ठिक छ, ठिक छ।
ओके।
यस्तो राम्रो आएछ अब चाहिँ।
ल ल, अब चाहिँ आयो
अब यो राम्रो छ है। त्यो म अहिलेको देखाएको त यत्रो आएको छ, यत्रो।
ल हालेको छु। त्यो डान्स चाहिँ सिकेको छैन मैले।
मेरो चाक हेर्ने गाइज, तर मेरो चाक 2 मिलियन भ्युज गएको छ गाइज।
2 मिलियन भ्युज गएको।
2.3 मिलियन भ्युज गाइज हाम्रो मेरो चाक यसले बेचेको गाइज।
सबले सोचिरहेको छ छवि चाहिँ के हो भनेर।
गाइज, यो 2.3 मिलियन भ्युज वाला।
अब हामी आज नयाँ टिकटक पाउने, यता हेर न, यस्तो गर्ने। हामी स्पिच भिला पग्लु हो कि यो भयो।
ल, ल, ल। ल भयो अरे गाइज, अब यस्तो यस्तो वाला डान्स थु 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 वाला बनाउनु पऱ्यो अब। मुन्नी बदमास है रे।
के अरे स्टेप के थियो?
1 2 3 4 अनि थ थ थ थ अनि त्यसपछि थ धक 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 थ।
यस्तो त्यही त हो नि यस्तो। यस्तो गर्न आउँछ होइन?
होइन, पहिला यस्तो गर्छ अनि त्यसपछि
यस्तो गरेर नि पहिला घुम्ने हो कि?
तिनजना एकैचोटि आउने भनेको एकजना अगाडि पछाडि गर्नु पऱ्यो नि त।
हामी थोप्लिन्छ क्या छवि राईको जिउले।
कि त यसलाई पछाडि, म पछाडि ठिक छ, ठिक छ। अब चाहिँ भयो जस्तो है, अब चाहिँ भयो जस्तो है गाइज, अब चाहिँ भयो जस्तो है।
तिनजनाको केही पनि मिलाएन कि, केही मिलाएन।
यस्तो गर्ने, 4G 2G अनि त्यो के इन्टरनेट यीवाला त्यस्तो गरेर मिम जस्तो गरेर ए गीतको थियो कि?
छवि आफ्नै तालमा।
पिकनिक भइरहेछ।
ए अँ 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 के भन्छ त्यसलाई, this guy dropped a great hit and then got disappeared भनेर हुन्छ। अनि त्यसपछि कमेन्ट रिप्लाई हुन्छ कि रिप्लाई, ल ल ल, अनि रिप्लाई चाहिँ के हुन्छ भने now he's just somebody we used to know.
आसुम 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 आसुम।
मलाई त हेप्दो यार गाइज रजुले। 9 बज्न 2 मिनट बाँकी छ, छिटो छिटो वर्कआउट सकाएर निस्कियो। अब के भन्ने?
हमने बोला निक्लो जल्दी, जिम बंद होने का टाइम हुआ है, चलो चलते। अब फ्यानहरू निभाउनु पर्यो, माथि सबै निभाउनु पर्छ यहाँ साथीहरू। अब यो ला 9 बजे नुहाउन जान्छ नि यार।
म जाँदैन, टेन्सन नलिनु, त्यस्तो टेन्सन लिनु पर्दैन।
यो त नुहाउँदैन पो त।
म केही बोलिनँ गाइज, बिल्ला हानेर निकाल्ने भयो यहाँबाट मलाई। Struggling with success moment guys. यसो हात धुम खाना खानलाई भनेर होइन, यसो यसो माथि तानेको त चिरिक्क गइतिर बलियो हुनुको पीडा। हुन त्यो एकदम पुरानो नै भइसक्यो त, लाइक फर्स्ट लट मैले बनाएको होला, केही बनाएर बेचेको होला चाहिँ यही थियो गाइज। ट्यागको लागि फर्स्ट पिस नै होला, यो चाहिँ ट्रायल डेमो पिस जस्तो टाइपको थियो। अनि ब्याटम्यानको लोगो प्रिन्ट गर्न लगाएको थिएँ मैले। अनि यो नाम दुई तिनचोटि बिगेर लेयरमाथि लेयरमाथि लेयर भएर अनि यो टप्पट टप्पट जस्तो उस्केर झन् डिजाइन जस्तो भइरहेको छ होइन, तर धेरै पुरानो भइसक्यो। अनि त्यसपछि यस्तै हो, यहाँनिर यस्तो चाहिँ क्या यहाँ चाहिँ भएन, यो साइडमा चाहिँ भयो। अब यो साइडमा चाहिँ दिनदिनै गरेर अब कमजोर हुँदै हुँदै च्याक्क भएको होइन के हो, तर पुरानो चिज हो गाइज। अब यसलाई फेरि मोडिफाई गर्नुपर्छ, यहाँ टक्क टक्क काटिदिएर जिम गर्न मिल्ने बनाउनुपर्छ यसलाई। आज चाहिँ गाइज अलिकति खाना अलिकति डिफ्रेन्ट भएको छ, तर त्यस्तो साह्रो नै होइन। आज खानामा गाइज दाल भात तरकारी यहीँ नै छ, दालमै आलु रहेछ गाइज, त्यही नै तरकारी हो कि आज त्यही तरकारी हो। अनि त्यसपछि अन्डा अनि यसो दाल र अचार चाहिँ त्यहाँ छ। खाएँ ल।
त्यही हो गाइज, आजको लागि भ्लग यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la la la.